कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने व्यक्तिको आरोपमा कञ्चनपुरका प्रदीप रावल र विशाल चौधरीलाई प्रहरीले नियन्त्रणमा ल्याएको थियो। यो सँगै प्रहरीले निर्मला मर्डर मिस्ट्री सुल्झिएको भनी मिडिया बाइट समेत गरेको थियो। प्रहरीको ब्रिफिङपछि सार्वजनिक कार्यक्रममा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले निर्मलाका दोषी पत्ता लागिसकेको र केही दिनमै सार्वजनिक गर्ने बताए। यति मात्र होइन, मन्त्री पोखरेलले एक स्टेप अघि सर्दै कुनै राजनीतिक दल ती दोषीहरू बचाउ गर्न आउन सक्ने बताए। यो हेर्नुहोस्।
सरकारले त्यो अपराधी कुनै कसैलाई पनि अलिकति पनि छुट दिने छैन र तपाईँहरूको सामुन्नेमा त्यो अपराधीलाई सार्वजनिक गरिनेछ। तर म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, आज जसले निर्मला पन्तको बलात्कार र हत्यालाई एउटा झन्डा बनाएर सडकमा आउनु भएको छ, माफ गर्नुहोला, त्यो अपराधीलाई बाहिर ल्याउँदाखेरि तीमध्ये कसैले पनि छाता ओढाउन नआउनुहोला।
उपप्रधानमन्त्री पोखरेलले यस्तो भनेको 2 हप्ता बढी भइसक्यो। खै त्यो बलात्कारपछि हत्या गर्ने व्यक्तिहरू? प्रहरीले तर्साएर, धम्काएर, कुटपिट गरेर आरोप स्वीकार्न लगाएका प्रदीप रावल र विशाल चौधरी पनि रिहा भएका छन्। प्रहरीले यसअघि पनि मानसिक सन्तुलन ठिक नभएको भनिएका दिलीप सिंह विष्टलाई यसरी नै यातना दिई आरोप स्वीकार्न लगाएको थियो। तर अहिलेसम्म कसैको पनि डिएनए म्याच भएको छैन। प्रहरीले रावललाई काठमाडौँ र चौधरीलाई कञ्चनपुरबाट नियन्त्रणमा ल्याएको थियो। दुवैलाई एकले अर्काको नाम बताएको भन्दै प्रहरीले दुवैलाई नियन्त्रणमा लिई यातना दिएको उनीहरू बताउँछन्।
तिमीले गरेको हामीलाई थाहा भइसकेको छ, हामी तिम्रै मुखबाट सुन्न चाहन्छौँ। विशालले तिमी दुईजना हामी दुईजनाले गरेको भनिरहेछ, तर अरूजनाको नाम भनिरहेको छैन, उसलाई थाहा छैन भनिरहेछ। अब तिमीलाई थाहा होला, दुईजनाले गरेछौ, तिमीलाई थाहा होला, अब को को थिए भने होइन। अब त्यही प्रश्न सोधिरहेको थिएँ सर होइन बारम्बार। अनि यताउता कुरा पनि गरिरहेको थिएँ, यातना दिने कुरा पनि गरिरहेको थिएँ। त्यसैले मैले पनि हल्का सोचेँ होइन, अब त्यति फसाइरहेको छ होइन।
प्रदीपले भने अब विशालले गर्दाखेरि रगत आयो भनेर। अनि मैले भने मेरो डेनी मिलेपछि मलाई सिधा 21 वर्षको हालिदिनु भने होइन। अनि पछि तिनले भने तँलाई फोकट्या त्यसले फसाइरहेछ भने, कतिजना थियो भने मैले भने हामी त थियो थिएन। पछि मैले भने प्रदीप र म मात्रै थियो भनेर धेरै चुट्न लागेको थियो नि त्यहाँ हतकडी सतकडी लगाएर आँखामा पट्टी सट्टी बाँधेर।
प्रहरीले बलात्कार र हत्यामा रावल र चौधरीको संलग्नता रहेको दावी गर्दै पक्राउ गरेको थियो। यद्यपि पक्राउ परेका चौधरी घटना भएको दिन प्रहरी हिरासतमै रहेको खुलेपछि प्रहरीको चर्को आलोचना भएको थियो। चौधरीलाई सुरुमा आरोप स्वीकार गरे प्रहरी बनाइदिने र 2 वर्ष जेल मुक्त गरिदिने भनी फकाएको उनी बताउँछन्। तर आफूले नमानेपछि हतकडी लगाएर मुख छोपेका प्रहरीले आफूलाई कुटपिट गरेको उनी बताउँछन्।
सर
पुलिस सुलिस बनाइदिन्छु यस्तो यस्तो भन्ला थियो, 1-2 वर्षमा त छुटिहाल्छ है, तेरो उमेर पनि पुगेको छैन यस्तो यस्तो भन्दै थियो। अनि त्यहीँबाट धेरै कुट्यो, त्यहीँबाट हो भन्न लगायो। प्रदीपले पनि त्यहाँ भनिसकेछ। अनि मैले भने दुईजना मात्रै थिए भने मैले त्यहाँ भने।
यस्तै प्रदीप रावललाई पनि सीआईबीमा राखी यातना दिएको उनी बताउँछन्। राजेश गिरी र सुन्दर नेपाली नामका प्रहरीले आफूलाई तर्साई आरोप स्वीकार्न लगाउने र यातना दिने गरेको उनी बताउँछन्।
उनीहरूले पनि त्यही सर, त्यो राजेश गिरीले पनि यहाँ कान एकचोटि निमोटेको होइन, अनि त्यसपछि यहाँ कपाल समाएर उठाएको तानेको यसरी होइन, अनि त्यसपछि पाइपले हाने होइन खुट्टामा, अनि उफ्रिन लगाए। फेरि अझै त्यो काठको लौरो ल्याएर फेरि अझै हानेर फेरि उफ्रेर त्यो सिलिङ छुन लगाए होइन 15 चोटि। अनि त्यसपछि फेरि यहाँ त्यो डन्डी राखेर साइड साइडमा यसरी उम्बियो सर। त्यसपछि
कतिसम्म भने डरको कारण आरोप स्वीकारेका उनी प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालका सामु आफूलाई जबरजस्ती आरोप स्वीकार्न लगाएको बताउँदा पनि खनालले आफूले सोधे ढुङ्गाले पनि साँचो बोल्ने भन्दै तर्साएको उनी बताउँछन्।
मेरो अगाडि ढुङ्गा पनि बोल्छ भाइ भनेको थियो। अनि मैले भने खै सर मलाई थाहा भएन, मैले गरेकै छैन सर भने। अनि किन अघि बयान दिएको त भन्यो। होइन सर त्यो त अघि मलाई यातना दिने भनिरहेको थियो, त्यसैले बयान दिएको भन्यो। अनि पछि भाइ तिमी धेरै खान्छौ पिटाइ होइन, हामीलाई थाहा भइसकेछ यताउता भन्दै त्यहाँ उता त्यो हाकिम सरहरू पनि त्यस्तै भनिरहेको थिए। अनि मैले पनि अब फेरि अब मलाई पनि धेरै यातना दिन्छन् कि भनेर त्यसैले पनि मैले सरलाई पनि भनेको।
चौधरी जस्तै राहुललाई पनि प्रहरीले आरोप स्वीकार गरे सरकारी गवाह बनाई छाडिदिन्छौ भनेका रहेछन्। प्रहरीको यातनाबाट डराएका उनीहरू अझै पनि राम्ररी सुत्न सकिरहेका छैनन्। राहुल आफूलाई यातना दिने व्यक्तिका छोराछोरीलाई यस्तै घटना भए मात्र उसले थाहा पाउने बताउँछन् भने चौधरी आफूमाथि कुटपिट गर्ने व्यक्तिलाई कारवाही हुनुपर्ने बताउँछन्।
यो ठुलो ठुलो मान्छेको हात होइन सर, ठुलो मान्छेले नै गरेर सरकारहरूलाई यताउता घुसउस खिलाएर होइन केही न केही गर्न लाग्छ। हामीहरूलाई गरिबलाई नै यिनीहरूले दबाबमा राखेर यातना दिएर कबुल गरेर लागेको छ। किनकि हामीहरू गरिबले नै गरेको हो भने भइदिए भए त्यो पुलिसहरूले त्यो प्रमाण नष्ट गर्थेन। पुलिसहरूले प्रमाण गर्नुको नष्ट नै त्यसमा छ कि तिनीहरूले ठुलो मान्छेले मिलेर नै गरेको हुनसक्छ भनेर।
उत्तिकै त्यहाँ त्यो 16 दिन बस्दा बस्दा तनाव भइसकेको थियो, तिनलाई हाल्नुपर्छ नि भित्र।
राहुल र चौधरी साधारण तारिकमा छुटेसँगै घटनाको अनुसन्धानमा प्रहरी फेरि एकपटक चुकेको स्पष्ट हुन्छ।
निर्मला प्रकरणमा यी दुवैजना छुटिसकेपछि अब वास्तविक हत्यारा को हो भन्नेमा थप अन्यलता बढेको छ।
दर्शक महानुभावहरू, यसअगाडि दिलीप सिंह विष्टका विषयमा यस्तै कुराहरू आएको थियो। मानसिक सन्तुलन ठिक नभएको मानिसलाई प्रहरीले जबरजस्ती अपराध स्वीकार गर्न लगाइएको विषयलाई लिएर प्रहरी प्रमुखले नै मानसिक सन्तुलन गुमाउँदैमा मान्छेले अपराध गर्दैन भन्ने हुन्छ र भन्ने अभिव्यक्ति दिनुभएको थियो। अहिले भर्खरै रिहा भएका विशाल चौधरी र प्रदीप रावललाई स्वयं प्रहरी प्रमुखले नै छानबिन गरेका थिए अथवा कुराकानी गरेका थिए, केरकार गरेका थिए र यिनलाई यातना दिएको कुरा बताइयो। यो पनि जानकारी गराउँ कि यी दुवै व्यक्तिको केरकार यस अघि पनि कञ्चनपुरमा भइ नै सकेको थियो, तर त्यो केरकारको आधार, त्यो केरकार र त्यतिखेर यिनीहरूले दिएको बयान कहाँ छ केही पत्तो छैन। त्यतिखेर आफू निर्दोष रहेको बयान दिइसकेका उनीहरूलाई फेरि किन जबरजस्ती स्वीकार गर्न लगाइँदैछ, प्रलोभन दिइँदैछ र अन्य व्यक्तिहरूलाई पनि यसरी किन यातना दिएर अपराध स्वीकार गर्न गराउन कोसिस गरिरहेको छ प्रहरी, यो बुझ्न नसकिने पाटो बनेको छ। झन्झन रहस्यमय बन्दै गएको छ र यसरी रहस्यमय बनिरहँदा केही सम्बद्ध प्रहरीहरू बर्खास्त भइसक्दा शङ्काको ठूलो घेरा ठुलै माछामाथि अथवा ठुलै व्यक्तिमाथि छ भन्दा अत्युक्ति नहोला। हामी यस विषयको निरन्तर नजिकबाट फलोअप गरि नै रहनेछौँ, हाम्रा दर्शकहरूलाई जानकारी गराउँदै अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। दर्शक महानुभावहरू, लागु औषध दुर्व्यसनीमा फँसेकाहरूलाई दुर्व्यसन मुक्त गराउन सुधार गृहहरू आवश्यक छन्, तर सुधार गृहका नाममा खुलेका केही यातना गृहबारे हामीले यसअघि सुकेधारामा रहेको ट्रान्सफर्मेसन नेपालले अमानवीय गतिविधि गरेको देखाएका थियौँ, तर प्रहरीले यो निवेदनका आधारमा फेरि परेको निवेदनको आधारमा आज फेरि अर्को बुढानीलकण्ठमा रहेको कृपा घर नामक सुधार गृहबाट 51 जना महिलाहरूको उद्धार गरेको छ। यसअघि हामीले ट्रान्सफर्मेसन नेपालबाट 21 जनाको उद्धार गरेको भिडियो रिपोर्ट हामीले देखाएका थियौँ। मापदण्ड पूरा नगरी सञ्चालनमा आएका भनिएका यी सुधार गृहमा चरम शारीरिक र मानसिक यातना दिइने भनी उजुरी परेका छन्। बुढानीलकण्ठको यो कृपा घर सुधार गृहमा पनि मानवीय व्यवहार नगर्ने, यातना दिने गुनासो आएपछि प्रहरीले उक्त सुधार गृहमा छापा मारेको हो। अझै पनि उपत्यकामा रहेका केही सुधार गृहमा यसरी कुटपिट र यातना दिने गरेका गुनासाहरू दिनानुदिन आइरहेका छन्। देशैभरिका सुधार गृहहरूलाई एकपटक ध्यानपूर्वक हेर्नुपर्ने आवश्यकता छ भनेर हामीले कार्यक्रममा यो विषयको उठान गरेका छौँ। यसबाट राम्रा मापदण्ड पूरा गरी सञ्चालन भएका सुधार गृहहरूले आत्तिनु तर्सिनु जरुरी छैन, तर त्यस्ता सुधार गृहहरूको मापदण्ड हेर्नका लागि सही अनुगमन हुन जरुरी छ। ध्यान दियोस्, ध्यान जाओस्, स्मरण रहोस् कि अनुगमन गर्न जाँदाखेरि भएका फितलो अनुगमनका कारणले, कतिपय मिलेमतोका कारणले मानिसहरू अझै पनि सुधार गृहमा नारकीय जीवन बिताउन बाध्य भएका छन्। त्यस्ता अनुगमनकर्ताहरूलाई पनि कारवाहीको दायरामा ल्याइयोस् भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। विशेष रिपोर्टहरू थिए। बलात्कारको केसमा बार्गेनिङ गर्ने गाउँपालिका अध्यक्षको विषयको फलोअपलाई आज थाती राखेका छौँ अर्को कार्यक्रमका लागि। अनि अदालतमा भएको लापरवाहीको एउटा विशेष रिपोर्ट पनि थाती राखेका छौँ अर्को कार्यक्रमका लागि। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।